नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामनासहित आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। र आज म चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिँदो राजनीति र विभिन्न किसिमका बाछिटा देखिएको अवस्थामा केन्द्रित भएर संवाद गर्दैछु। राज संस्था चाहिन्छ र राज संस्था चाहिँदैन भन्नेको बीचमा प्रष्ट कित्ता काट भएको छ। राजा ज्ञानेन्द्रको दोस्रो सम्बोधन पनि आएको छ र जुन सम्बोधनले 2082मा उथलपुथल हुने सङ्केत प्रष्ट देखिन्छ। देश छोडेर गएकाहरूदेखि लिएर विदेशी ऋणमा डुबेको देशलाई उद्धार गर्नका लागि राजा ज्ञानेन्द्रले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ, हिमवत खण्डको सभ्यताको जुन प्रश्न उठाउनु भएको छ, धेरै मान्छेको मन जितेको छ। राजा ज्ञानेन्द्रको दोस्रो सम्बोधनले के सङ्केत गर्छ? यो एकातिर भइरहँदा अर्कोतिर संसदीय समितिमा राजा ज्ञानेन्द्रलाई बोलाएर सोधपुछ गर्ने कुरा पनि भइराखेको छ। यो कतिको सम्भव छ, बोलाउनु उचित छ कि छैन? अझै गम्भीर कुरा त सरकार ढल्न थालेको आभास हुन थालेको छ। काङ्ग्रेसले कतै प्रचण्डको ललिपपमा भुल्न लागेको त होइन। प्रचण्डले देउवालाई प्रधानमन्त्री प्रस्ताव गरिसकेपछि स्थिति अलि फरक देखिएको छ। समग्रमा राजावादीहरूको आन्दोलन कता छ, के छ, के हुँदैछ, आजको चुरो कुरोको चुरो बहसमा अर्थ राजनीतिका जानकार बोधराज न्यौपानेसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्ने मेरो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
सँगै यहाँलाई नयाँ वर्ष विक्रम सम्वत 2082 सालको मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट हार्दिक शुभकामना छ।
मेरो चाहिँ यसपालि शुभकामना दिने मन छैन। राजाको मन्तव्यमा अलिकति यो कुरो पनि प्रस्तुत भएको छ र मैले पनि एकचोटि रियलाइज गरिहालेँ, हैन।
कुरो बुझेन
हर्ष उल्लासका साथ नयाँ वर्ष मनाउने, अनि बिछोड, वितण्डा, व्यथिति जम्मैका साथ नयाँ वर्ष जाने, बिदाई गरे वर्ष दुःखदायी हुने। त्यसकारण 2082लाई अहिले शुभकामना होइन, 2082लाई 2082को मसान्तका दिन अर्थात् चैत 30 गते, हैन, सुख समृद्धि सुधार अनि वितृष्णाको कमी र आशाको उत्साह र आशा जगायो भने मसान्तका दिन एकदम मुरी मुरी हृदयदेखिको धन्यवाद दिने प्रोग्राममा छु
ए भनेको मतलब 2082 को शुभकामना तपाईँले 2082 चैत मसान्तमा दिनुहुनेछ।
मसँग धन्यवाद दिने शुभकामना त किन दिनु पर्यो जाने बेला जाने 82लाई
धन्यवाद, धन्यवाद कसलाई? 82लाई। अनि हाम्रो त विक्रम सम्वत नयाँ वर्ष हो नि त, एक आपसमा शुभकामना आदान प्रदान किन नगर्ने?
गर्ने त गर्ने, जहिले नै हर्ष र उल्लास शुभ र सङ्केत जाँदा दिन छैन भरिलाई। कति वर्ष भयो यस्तो भयो, कति वर्ष भयो
2082 वर्ष भयो, 2082 भयो।
हरेक साल। यो साल चाहिँ अति उत्तम थियो, यो साल त्यति ठुला घटनाहरू घटेनन्, यो साल त्यति व्यथिति लिनु परेन, यो साल मान्छेले पीडा पाएन। कुन साल, कुन साल? यो 70को दशकदेखि सुरु भए पछाडि। बरु पहिला पहिला कम्तीमा कुनै साल घटनाहरू कसैलाई व्यक्तिगत पर्थ्यो होला, कहीँ कतै कसै कसैलाई सामूहिक के ठाउँ ठाउँमा भूगोलको खण्ड खण्डमा केही दुःख पीडाहरू हुन्थ्यो होला। समग्रमा विनाश र विकास दुईटालाई तुलना गर्दाखेरि केही न केही उपलब्धि राख्थ्यो। अहिले त निराशै निराशा निराशै निराशा, निसासियो त मान्छे। अनि अब त्यसकारण 82लाई सुरुमै धन्यवाद खानु छ भने सुख लिएर आऊ, धन्यवाद खानु छ भनेदेखि समृद्धि बोकेर आऊ, धन्यवाद खानु छ भने जनताको निराशा मेट, धन्यवाद खानु छ भने केही त परिवर्तन गर।
रात
हो, त्यो धन्यवादको लागि प्रतीक्षारत छु।
ल यहाँले चाहिँ अलिक फरक ढङ्गले प्रस्तुति दिनुभयो नयाँ वर्षको शुभकामनाको विषयमा। त नयाँ वर्ष लाग्दै गर्दा एक दिन अगाडि राजा ज्ञानेन्द्रको जुन किसिमको वक्तव्य आयो, फेरि दोस्रो वक्तव्य भनेर भन्छु म त्यसलाई, कि हुन त वक्तव्य थुप्रा आए, गएको फागुन 6 गतेको वक्तव्यपछि राजाको फेरि त्यो वक्तव्य आयो। र तपाईँलाई के लाग्छ, 2082 हर्षोल्लासका साथ आओस्, बनोस्, परिवर्तन होस्, देश छोडेर गएकाहरू फर्क, देशलाई स्वर्ग बनाऊ, मिलेर अगाडि बढौँ, देश अप्ठ्यारोमा छ भनेर फेरि उहाँले दोहोऱ्याउनु भएको छ।
एक
पछिल्लो अभिव्यक्ति चाहिँ, पछिल्लो शुभकामना सन्देश के ल?
पछिल्लो अभिव्यक्तिको तपाईँको 30 गते मैले एक ठाउँ बोलेको थिएँ, राजा ज्ञानेन्द्रले पीठ लुकाएर भाग्न मिल्दैन, यिनले बयानमा बोलाउँछु, थुनिदिन्छु, सेवा सुविधा रोकिदिन्छु भनेर आत्तिनु पर्दैन।
यिनका सेवा सुविधा त उसले ज्ञानेन्द्रले तिर्दिया करले काका, यिनले ज्ञानेन्द्रलाई के रोक्ने? शेरचन्द्र ओलीले खाने तलबै हिसाबमा भाग गर्ने भनेदेखि सूर्य टोबाको कम्पनीले तिरेको, शिवरदीले तिरेको, सोल्टी होटलले तिरेको होइन, अनि सहलाएकैबाट तिरेकाहरू कति छन्, त्यहीबाट दाम गाएर यिनले हामचाजी गरेर हिँडेका मान्छे हुन् भने ज्ञानेन्द्रलाई त्यसो समस्या के छ र? यिनीहरूले दिनुपर्ने होइन सेवा र सुविधाको होइन। दुर्गा प्रसाईले त 6-8 जना 10 जना ज्याङ्गो केटाहरू राखेर हिँड्या भन् होइन। दुर्गा प्रसाईले पनि आइडियल माने ज्ञानेन्द्रलाई, यिनले सेक्युरिटी के खोजिदिएर हिँड्नुपर्छ एक। दोस्रो, यिनलाई पो चप्पल हाल्नन् भन्ने पिर छ, उनी हात मिलाएर हिँडेका छन्, के को डर छ? सूर्य चाहिँ के अरे केलाई चाहियो? यिनले हटाएर के हट्ला भनेदेखि शेरचन्द ओलीका अगाडि ज्ञानेन्द्रको त्यो यिनीहरूलाई उही आवे पोख्ना निम्ति मात्र हो, अरू त केही होइन। तिनै राजाले गरे सुख देखेर त त्यही राजा बराबर हुन्छु भनेर यिनले घुसाएको होइन, जनताले थाहा पाइसकिहाले होइन। भने यी सबै कुरामा न बन्द व्यापार न व्यवसाय होइन। उसले त ज्ञानेन्द्रले त बन्द व्यापार व्यवसाय गरेर बसेका मान्छे हो नि त। अहिलेसम्म भ्रष्टाचारमा नीतिगत भ्रष्टाचार गर्ने भनेर निर्णय गरे होइन। जब असुर ग्यास त उनले किनिदिए, यिनले त्यस पछाडि किन्न सकेका रहन्छ। अहिले राजा गद्दी जोगाउनलाई किने असुर ग्यास गद्दी फिर्ता ल्याउने बेला प्रयोग गरे होइन। भनेदेखि राजा ज्ञानेन्द्रको त्यो एउटाबाट आत्तिनु हुँदैन भनेको थिएँ मैले। छेत्रीको छोरो पिठ देखाएर हिँड्न मिल्छ? मिल्छ? लल्कारे पछाडि टड्कारियो। त्यसकारण सठिक आउनुपर्छ, प्लानसहित आउनुपर्छ, यिनलाई दया देखाएर ल्याउनुपर्छ र यिनलाई मुटु काम्ने गरी त्यो व्यङ्ग्य मिसिनुपर्छ एकदम सुशील भाषामा। किनभने शेरचन्द्र ओली त होइन राजा, त्यस्तो खाले आउनुपर्छ भनेर 30 गतेको 29 गते नै मैले भनेको थिएँ होइन। मलाई जहाँसम्म लाग्छ होइन, मैले भेटेर सल्लाह दिए त होइन, तर आफूले एकदम
तर खुसी राजाको दोस्रो शुभकामनाबाट तपाईँ खुसी हुनुहुन्छ?
एकदम तपाईँको के आएन त्यसमा एकदम आउनु पर्ने नि त्यही हो नि नेताहरूबाट।
तपाईँलाई हौसला थपिएको छ?
अहिलेका यी कुठाराघात र कुण्ठित अभिप्रायले आएका थिए होइन प्रजातन्त्रका राणाहरूले आफूलाई बस्ने घर बनाए, हामीले जनतालाई हिँड्ने रोड बनायौँ, यो मसान घाटमा पुगेको हड्डी फुँदैछन्, तातो न पुत्लामा त्यही हड्डी पनि नछोड्नेले त्यही हड्डी उसिनेर रुवाखोकी निको हुन्छ भनेर पिउनेले, मसान घाटको हड्डी पिउनेले भट्टीका गफ गर्ने गरे के त? पदीय दायित्व भने पछाडि प्रधानमन्त्री त सबैको होला नि, हो? राजा सबैको भयो। तिमीहरूका पनि बाउ हेर, तिमीहरूलाई नि दया गरे, तिमीहरूलाई मुख छोडेनन्। शेरबहादुरले के भन्यो भनेदेखि भोलिपल्टै वाइसिएल बोलाएर कार्यक्रम राख केटा कार्की ब्याङ्कवेटमा म आउँछु, मुख छोडिहाल्छ। प्रचण्डले हामीले बन्दुक के बिसाएको हो, चलाउन बिर्सिया छैन, भोलिपल्ट गएर तेरो खियाल आयो भने कि बोलिहाल्नुपर्छ, जब लगाइहाल्नुपर्छ। दुर्गा प्रसाईले बाङ्गो औँला बनाएर बेकुफ बनायो, कराउन गइहाल्नुपर्छ, जवाब लगाइहाल्नुपर्छ, चौथाले भनेर बस्नुपर्छ। कार्यकारी प्रमुख भने राज्यको जोसुकै होस्, ऊ त्यो अस्ति ढुङ्गा हान्ने जनता पनि कार्यकारी प्रमुख नेपाल प्रधानमन्त्री कुर्सीमा बसेर जनताले एक नजरले हेर्नु पर्दैन। मण्डले रे, मण्डलेका बाउ यिनीहरू मण्डले, हिजो मण्डलेसँग यिनीहरूले शासन मण्डलेहरूलाई लखेट्दा दिन पहिला हाइज्याक गरे यिनीहरूले, त्यही मण्डल होइन। यिनका विद्यार्थी कथा छन्, बाँदरभन्दा बढ्ता छन्। मण्डलेभन्दा प्रविधि, मण्डले प्रविधिमा शेरचन्द्र ओलीको विद्यार्थी के छ? अस्तिको मण्डलले के भन्दै थियो? पुलिस कुट्ने मण्डलले, त्यो मण्डले होइन
तर तपाईँले यो भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा अभिव्यक्ति अहिले चर्चामा छ। हुन त प्रधानमन्त्रीको कुर्सीमा बसेर त्यो हैसियतमा बसेर यो कुरा बोल्नु कतिको उपयुक्त छ कि राजावादी भनेका त रक्सी चोर त रहेछन्, तिनलाई मन्त्री बनाउन भन्दा त तिनको व्यवस्था ल्याउन भन्दा त पशुपतिको बाँदरलाई मन्त्री बनाउन राम्रो भने सुन्नु होला नि अलि।
होइन।
तपाईँ पनि त्यही आन्दोलनमा जानुभएको थियो।
सुन्नु न सुन्नु, मैले देखेको यो खड्ग प्रसादको भन्दा 113 गुणा बढी राम्रोसँग चलाइदिन्छु म।
113 नै किन?
भ्याट पनि जोड्यो नि त। अहिले अनुभवी चाहिँ भन्न सजिलो, सबैभन्दा सजिलो पोस्ट होइन त्यो काम गर्नलाई।
भन्न सजिलो छ नि सर प्रधानमन्त्री पद।
कति के त सिंहदरबारभित्र पसे पछाडि नेपालमा सेकेन्ड क्लास अफिसरको मलाई आए पछाडि त्यसले के काम गर्छ अहिलेसम्म? तलबाट आएको फाइल ठिक छ, ठिक छ, दाम कति आउँछ यति, उसो भए काम हुन्छ, यही होइन। अहिले तपाईँ सिंहदरबारभित्र जानुहोस्, कतिपय नीतिगत निर्णय गर्ने ठाउँमा यो कानुनले दिँदैन, त्यो कानुनले दिँदैन, यताबाट हुँदैन, उताबाट हुँदैन, यहाँबाट पाइँदैन, त्यहाँबाट पाइँदैन, पुस्तक घुस खाएर त्यो पोस्टसम्म पुगिसकेका छ। अब हिँड्ने बेला मसी दले पछाडि अख्तियार किन धाउने? कामै गर्दैन राज्यले गर्न खोजेको काम त्यो कर्मचारीले। अनि दाम दियो भने अरू कसले काम गर्छ? दाम दिनेले। त्यो लबराई जस्ता आउँछन् होइन, त्यो खड्कालाई जग्गा किनेर खाँदा दिन लबराई सचिव हो, अनि खाइदियो वा ओइल निगमको जग्गा 45-40 करोड किनेर 195 करोड बिल भुक्तानी गरिदियो, 155 करोड आम। अहिले अख्तियारको प्रमुख लबराई व्हाइट बडीमा सचिव उही, पर्यटन सचिव त हो नि ऊ होइन। अब आफ्नो भाग कटाएर अरूलाई लिएर गएर जाइदियो, म त हालिदियो, ओलीको भाग राखेन, रविन्द्र अधिकारीलाई छुट्याएन होइन। कहाँ रहेछ एउटा त्यो जीवनबाबु शाही एउटालाई लिएर गएर तेर्सो पारिदियो होइन।
जीवन बाबु
अब व्हाइट बडी देउबालाई छोडिदियो, उसको नामै छ कमाएको व्हाइट बडी देउबा भने पछाडि यस्ता काम गरेर त्यहाँ खाछन्। यम अधिकारीको प्रयोग तपाईँलाई थाहा छँदैछ, जनता सरलाई 8 खरब रुपियाँ डुबाएको 2 वर्षको बिचा, 2 वर्षमा जम्मा 24 महिनामा 8 खरब जनता छोरालाई सर्लम्बै डुबाइदिए। 7को ब्याज 17 पुर्याइदिए, 7 त लाग्ने नै हो होइन, बढी थप लागेको 10%, जसको कारणले अहिले जनताले बैङ्कको पैसा रे भने पछाडि थर्र काम छ। वित्तीय सुधार हुन्छ राज्यमा।
अब नयाँ गभर्नर खोज्दैछन् नि, करोडौँ अरबौँ रुपियाँको मूल्यमा 1 अर्ब होइन,
अर्को है जम्मा 100 करोडको त हो नि, सरकार ढल्नुको कारणै त्यही हो।
किन यस्तो हुन्छ हाम्रो त्यहाँ?
अनि त्यो खड्ग प्रसाद गिरी भट्टाचार्यलाई देखि नै सक्दैन, अनि त्यो विष्णु आठाने पौडेल र ऊ मिलेर 100 करोड लट्ट खाउँला भनेर निलम ढुङ्गाना खोजेर लिएर राखेको छ। अर्को ढुङ्गाना लिएर चौधरी विनोद चौधरी लगानी हालिदिनेवाला छ ज्ञानेन्द्र ढुङ्गाना।
ज्ञानेन्द्र ढुङ्गाना
अब त्यो हुँदैन, म एक्लै खान्छु भनेर अर्को भट्टो सट्टो के खोजेको छ उतापट्टि पश्चिमतिरबाट, खुलेआम पात्र छ नि त यहाँ।
नखाइ हुँदै हुँदैन त्यहाँ।
अब जम्मा 100 करोडको कुरो त हो नि,
अनि 100 करोड तिरेर आउनेले कसरी त्यहाँ पैसा कति कमाउनु पर्यो त? 200 करोड कमाउनु पर्यो नि।
200 300 जति भ्याइन्छ।
अनि के छ त त्यहाँ त्यसरी कमाउने ठाउँ?
आहा के छ त तपाईँलाई र मलाई पो के छ के छ होइन। अब मलाई त अब खड्गगिरी भात खानलाई बोल्या भन्छ होइन, नबोले मेरो भात पच्दैन, हामी त भात खानै बोल्ने हो होइन, हो कि होइन?
भात पच्दैन भन्नु
तपाईँ भात खानलाई कमाउने हो, म भात खानलाई बोल्ने हो खड्गिया भनाइमा होइन।
तपाईँले त के कमाउनुहुन्छ र बोलेर? हामीले त ल कमाएको
भात खाएको भनेर भने होइन त, अनिखेर सदना गएर खानाकै निम्ति बोल्नेहरू भन्थ्यो नि त होइन।
तपाईँले निद हराम गरिदिनुहुन्छ नि त फेरि, भनेको भनेको गर्छ।
कस्तो निधर
खाना दिनुहुन्न खुरुखुरु,
उसले खाएको सही दिनुपर्ने, हामीले हाम्रो पैसा लिएर गएर ऊ खाने,
खाने त सुती सुती नै खुवाउँछु भन्दै थियो त हो केपी ओलीले।
कसले सुती सुती खुवायो।
सुन्नु भएन र? खानाले जन्मेको रहेछ, खाऊ, सुतेरै खाऊ।
सुतेर खाना पुग्ने बनाउने भने त त्यो विष्णु रिमालहरूलाई हो, विष्णुको पौडेलहरूलाई हो होइन, पाण्ड्याङ्गी पोखरेलहरूलाई हो, शङ्करे पोखरेलहरूलाई हो, हेप्ने बासकोटाहरूलाई हो, ठोक्ने बस्नेतहरूलाई हो। सुती सुती खान पुग्ने त
जनता छोराले पुग्दैन।
जनता छोराले त के सुतेर खानु नि, निलो लाए सुत्नु त नि। बैङ्कको फोन, छोराको फी, हस्पिटलको बिल होइन, अनि त्यस पछाडि गएर यो के उसको कर कार्यालयको सूचना अनि बैङ्कको कालो सूची निदाउँछ चाहिँ कसरी?
कसकालाई तिर्छौँ हामीले त्यो? आफ्नोलाई कर
कुन क्या आफ्नोलाई नि? बुवासो पालेपछि कुकुर पाल्ने दुध खाने हो र भने,
होइन। तपाईँले
कुकुर पाल्ने दुध खाने हो र?
दही दुध के आउँछ घर? कुकुर पाल्छ होइन मान्छेले?
पाल्छ।
हो, हामीले नेता पाले, दुध पनि आउँदैन, दही पनि आउँदैन, मासु खानु नि हुँदैन लाटा।
अनि के बाध्यता छ त यस्तो पाल्नुपर्ने?
अब के गर्ने त, भुक्छ नि त त्यसले। बेला बेला कति आनन्द आउँछ नि भुक्नलाई पाले कुकुर।
तर हामीले कर तिरेपछि त जस्तै तपाईँले गाडी मोटरसाइकल जे चलाउनुहुन्छ त्यसको कर तपाईँले किन तिर्नुहुन्छ भने तपाईँको बाटो राम्रो होस्, त्यो पैसा बाटोमा खर्च होस्, होइन र? तपाईँले बिजुलीको बिल किन तिर्नुहुन्छ? तपाईँको घरमा बिजुली बलोस्। तपाईँले टेलिफोनको बिल किन तिर्नुहुन्छ? टेलिफोन चलोस्। तपाईँले हरेक ठाउँमा कर तिरिरहनु भएको छ, मैले कर तिरिरहेको छु, तर अस्पतालमा उपचार गर्ने सुविधा छैन, छोराछोरीलाई स्कुलमा पढाउने सुविधा छैन। अब खानेकुरा किन्न गयो भने 1000 रुपियाँ लिएर गयो भने 1000 रुपियाँले दुईजना परिवार पाल्न सक्ने अवस्था छैन एक दिनमा भन्दैछु म। अनि यस्तो स्थितिबाट तपाईँ हामी जनता सोझा हो कि कर तिर्न र लाइन लाग्न भोट हाल्न बाहेक के जान्यौँ त हामी नेपाली जनताले भन्नु त?
त्यही त भोट हाल्न पाएर
कति अनुशासनपूर्वक लाइन बसेर भोट हाल्छौँ हेर्नुहोस् त।
त्यही त कुकुरलाई भोट हाल्दाखेरि बा बा भन्छ, कुकुरलाई बा भन्छ नेपाली जनता। यी फटाहरू मान्छे थिए, मान्छे थिए। 30 वर्षमा बल्ल नेता भए, 35 वर्ष लाग्यो यी नेतालाई कुकुर बन्न। अब यी कुकुर वफादार बन्छन् भनेर कहिलेसम्म कुर्ने,
के गर्ने त, गर्ने के भन्नु त?
सराप्ने, मुख छोड्ने, गाली गर्ने, इज्जत नदिने, होइन? यिनीहरूको पद प्रतिष्ठा भने जस्तो खुलेआम यिनीहरू रमाइलोसँग हिँड्न नपाउन्, रमाउनु परे रक्सीमा डुबेर रमाउन्, अनि अर्को त्यसले नपुगेदेखि रक्सिनीबाट अर्को आउँछ नि, रक्सी रन्डी रिपु ऋण, होइन ऋण त यिनलाई छैन, रिपु रक्सी रन्डी रिपुमा यिनको जिन्दगी बितोस्।
देशलाई छ नि त। के को गालीले के मर्दैन भन्छन्, अब हामीले गाली गरेर के हुन्छ?
कसले अहिले भएन भन्छ नि, भएन। आजभन्दा 4-5 वर्ष अगाडि बा बा भन्थे, ब्या ब्या गर्थे, अहिले ओर्लिनु पाएको छैन, चोर चोर भन्छन्। कसले कमा? यसरी हामीले नभने भए जनताले थाहा पाउँथ्यो कहाँबाट?
मलाई गाली धेरै गर्छन्, गर्नुहोस् या बोक्सी सोक्सी छ भने मलाई लागोस् भनेर तराईमा गएर त कामना गर्दै हुन्न।
त्योभन्दा कति लाग्नु त बोक्सी? बोक्सी यहाँभन्दा कति लाग्नु? नरेन्द्र मोदीले गौशालामा ओर्लेर पशुपति दर्शन गर्न जाँदा गाडीबाट ओर्लेर लाइनमा हेर्ने मान्छेलाई भिडा ओर्लेर आएर हात मिलाएको, हात छोइयो रे मोदीसँग भने मान्छेले 4 दिनसम्म हात धोएन, चम्चाले भात खायो। ओली अहिले आउने बित्तिकै बानेश्वरबाट उता लाग्ने बित्तिकै हिजो कतातिर जान लाग्यो, गनाएर आइरहनु भयो। यो नेता हुन, नेता के का लागि भए?
हुनुपर्ने जनता र देशको लागि थियो नि,
नामको लागि होइन, नामको लागि होइन, बदनाम भयो होइन।
बदनामका लागि।
अहिले यी तिनटाको अनुहार देख्दा इरिटेट कसलाई हुँदैन? कसलाई हुँदैन?
लोकतन्त्र र गणतन्त्रको सौन्दर्यता नै यही हो नि। इरिटेट लागेको मान्छेलाई हामीले सजाय दिन सक्छौँ मतदान मार्फत, आवधिक निर्वाचन मार्फत, बालिग मताधिकार मार्फत, होइन र?
कहाँबाट छ, कसरी छ? आमा मतदान यहाँ त यो त्यो काहीँ काहीँ त्यस्ता गफ गर्नुहुन्छ। यो व्यवस्था के?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल धर्मनिरपेक्षतासहित समावेशीको पनि अभ्यास छ।
तपाईँ ल भन्नुहोस् त मलाई, मेरो नाम के?
बोधराज न्यौपाने,
म बोधो छु? बोधो छु?
तपाईँ तिखर हुनुहुन्छ, टाढो
छु? म बोधो छैन भने यो लोकतन्त्र होइन।
भने नामअनुसार काम हुन्न होइन?
दक्ष प्रजापति भने नाम, दक्ष भनेको सक्षम, प्रजा भनेका जनता, त्यसको पति भनेको नेता हो।
हो, बोकाको
त्यसको टाउको के को? बोकाको। अनि यी दक्ष प्रजापतिहरू यी बोका टाउको बोका हो, ल्याप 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 होइन हो भन्ने जनतालाई ल्याप ल्याप गर्ने सत्तामा के छ यहाँभन्दा बढी? कंस नाम नराम्रो, हिरण्यकश्यप नाम नराम्रो, कर्म खराब, मण्डल, मण्डल भने एउटा सम्भव होइन, नराम्रो गलत काम गरे हुनाले मण्डले हो। अनि यी चोर जनता, स्याउ चोर्नी, सुन्तला चोर्नी, को को रे
मन्त्री बन्दैनन्, त्यस्तालाई मन्त्री बनाउनु भन्दा बाँदरलाई बनाउनु।
त्यो टाका सुन्नु। आए बाबा, अर्का घरमा गोठालो बसेर त्यसैको घरमा बन्चरो हान्ने मान्छेलाई प्रधानमन्त्री स्वीकार्ने मान्छे हामी हो।
एन प्रसाद गौतमलाई खाल्न खनेर जिउँदै प्रतिस्पर्धा गर्न आएर भनेर मार्ने प्रचण्डलाई 3 चोटि प्रधानमन्त्री कुर्सीमा हाम्रो प्रधानमन्त्री भन्ने हामी। बाँदरभन्दा कति थिए? पुल काटे होइन, गाउँले आएर डडल लगाएको होइन, राति चोरेर होमस्टे लिएर आएको छ भने होइन, त्यसले गाउँले आएर गएर अर्का खसी काटेर खाइदिए होइन। छ त इतिहास अगाडि, थाहा छ त यिनीहरूलाई, बिर्सिया छैन त खाएको कुरो। सिल्टिया भात खाएको, थाला भात खाएको त त्यो दिनको भात कति मिठो थियो होला, अहिले सुना थाला भात मिठो छैन। मार्सी खाएको औहल्न नसकेर हैरान छ घाँटीमा अड्केर, मार्सी खाएको होइन। अनि अब तपाईँको यी जम्मैलाई यी सबै कुराहरू गर्दै लिएर गएर अहिले के छ? अहिले यिनीहरूको मान सम्मान राम्रो लाग्यो होला, मिठो खायो होला, जे छ त्यसैमा रमायो पनि होला, तर आज गाउँ गाउँमा बस्ने मान्छेको यति बदनाम त भएको छैन। गाउँका हिजोका पञ्चायत कालमा पनि व्यक्ति व्यक्तिहरूको गाउँ गाउँमा मुखियागिरीहरूको मुखियाहरूको नाम चल्या हुन्थ्यो। कुल फलाना सन्तान भन्थे, बिचारीको सन्तान भन्छन्, मेरो हजुरबाउ कुब्रबाहरूलाई डिठा सन्तान भन्छन्, कसैलाई यो कुलको छोरो भन्छन्। अनि अब कुलको सेरिया नाति नातिना कुन कुलका? सब व्याकुलका हुन्छन्। छोराको नाम आफ्नो छोराले, बाउकोबाट छोराले नाम चलाउन सकेन, नाम चलाइहाल्दा तस्कर बनेर चलायो।
तर तपाईँले यो भनिरहँदा शेरबहादुरले आफ्नो छोराको चाहिँ क्रियाशील सदस्यता छोरालाई दिँदैछन् र छोरालाई अब राजनीतिमा डडेलधुराबाट विरासत थाम्नका लागि पहल सुरु गरे भन्ने समाचार आजदेखि आइरहेको छ। शेरबहादुरको छोरो राजनीतिमा स्थापित हुन कहाँ थिए थाहा छैन आजसम्म, प्याड बेच्दै हिँडिरहेको थिए,
त्यसले त्यो बालकिन खाँड भन्ने मान्छे बाँचेको भयो नि, र 2/3 बहुमत काङ्ग्रेसमा पुग्या भयो नि, छोराले नाइ भने मात्रै अर्काले पाउने गरी भनेर लेख्थे यिनीहरू विधान।
तर छोरालाई स्थापित गर्न खोजिरहेछन् है शेरबहादुरले।
गर्दैन त, गर्दैन। राजाको छोरोले पो ट्रेडिङ भएर जन्मिया मान्छेले स्वतः नपाउने, यिनीहरूको त टिनीपिटी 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 झ्याइ, परराष्ट्र मन्त्रीले कपलक्क खुवाइ। योगदान के? राणाकी छोरी, पञ्चायतकी ना पञ्चकी छोरी, शेरबहादुरसँग बिहे गरे, परराष्ट्र मन्त्रीले काङ्ग्रेसको टिकट 2 करोड बेच्ने ऊ साउनी।
अनि भन्दैछिन् कि काङ्ग्रेसकै नेताहरूले भाइरल हुनलाई काङ्ग्रेसलाई गाली गर्न थाले, बदनाम गर्न थाले, सबैभन्दा बढी भाइरल हुने नाममा काङ्ग्रेसका नेताहरू मनप्रति बोल्न थाले, व्यवस्था र सरकारप्रति भन्दैछिन्।
कसले?
शरणार्थी राणा भन्नुहुन्छ नि तपाईँले,
शरणार्थी राणाले।
काङ्ग्रेसकै नेताले बदनाम गर्दै रे सरकारको।
अब कसले गर्नु छ त? भएको बदनाम त्यही हो।
तपाईँ पनि भूतपूर्व काङ्ग्रेस हो क्यारे?
लोकतान्त्रिक व्यवस्था सुन्नुहोस्, लोकतान्त्रिक व्यवस्था मैले सिकेको लोकतन्त्र भनेर ढुङ्गा बोके। लोकतन्त्रमा जनताको इच्छा विपरीत र राज्यलाई क्षति पुग्ने गरी कुनै पनि जिम्मेवार व्यक्तिले जवाबदेहिता भन्ने शब्द प्रजातन्त्रभित्र पर्छ। त्यो जवाबदेहिता त्यो 11 दिनसम्म के हनिमुन मनाएर बस्या? 6 घन्टाको कार्यक्रम
दिल्लीको कुरा गर्दै हुनुहुन्छ,
दिल्लीमा पाइन्छ? राज्य कोषको पैसा लिएर गएर राज्यको खर्चबाट 11 दिन बस्न पाइन्छ? पाइन्छ। मोदी पाकिस्तानसँग गडबड भयो, राति 12 बजे होटलमा सुतिया मान्छे उठेर उतार प्लेन मगाएर भोलि जान्छु भने मान्छे, बिहान पशुपति दर्शन गरेर जान्छु भने मान्छे राति 1 बजे उठेर गयो। काम सकिए पछाडि र देशको काम आए पछाडि त्यसरी कुद्नुपर्छ नेताले। अनि हाम्रो परराष्ट्र मन्त्री कति दिन बस्यो अरे, कतिपटक गयो अरे?
11 दिन पहिला पनि नारायण काजी श्रेष्ठ प्रधानमन्त्री के अरे उप प्रधानमन्त्री परराष्ट्र मन्त्री हुँदा चीनमा यसै गरी बस्यो भने के हाम्रा मन्त्रीहरू किन यस्तो छ हालत, देश यस्तो छ।
ऊ पनि घुम्नु जाने, त्यो घुम्नु जाने, त्यो हनिमुन के बिहे नगरे मान्छे हनिमुन मनाउनु गएको, आर्जुन एउटा बुढो यहाँ छोडेर हनिमुन मनाउनु गएको। के भन्ने शब्द हामीले प्रयोग गर्ने शब्द के खोज्ने? नेपाली शब्दकोश। हामी त अब यिनीहरूका अगाडि त बादर हौँ, यिनीहरूको अगाडि त नजान्ने हौँ, होइन?
व्यक्तिगत उपचार पनि हुनसक्छ नि, स्वास्थ्य
के को व्यक्तिगत उपचार व्यक्तिगत रूपमा जानुपर्छ, राज्यले दिने सुविधा बराबर बिल पेस गरेर लिने हो, व्यक्तिगत विधा लिएर जानु पर्दैन। कार्यक्रमका नामबाट गएको छ।
त्यसकारण यो लोकतन्त्र होइन, यो वैदिक सामन्तवाद हो अहिलेको व्यवस्था।
भनेपछि
यो वैदिक सामन्तवादको अन्त्यका निम्ति, वैदिक सामन्तवादीहरूको अन्त्यको लागि आफ्नो छोरो हुर्काएर ल्याउनु पर्ने भए पछाडि वैदिक सामन्तवाद होइन त्यो। वैधानिक भनेका कारण यस कारण कि यिनी चुनाव जितेर भएका, सामन्तवाद यस कारण कि यिनीहरूको दलको सदस्य भएन भनेदेखि मुद्दा दर्ता हुँदैन। ए यिनीहरूको चाहिँ त्यो ज्यान मारेर आउने ज्यान माराहरूको समूह र भ्रष्टाचारीहरूले सम्बोधन गरे चाहिँ आहा भनेर ताली पड्काउनु पर्ने, अनि तिमीहरूले गलत गर्यो भने मान्छे चाहिँ तिन गुणे चाहिँ अराजक, गैर संवैधानिक आन्दोलन के भने त? यिनीहरूले संविधानको कुन चाहिँ धारामा टेकेर प्रचण्डले मान्छे मार्या 47को?
मान्छे मारे होइन भने सुन्नु भएन? मलाई हत्यारा भन्छन्, मैले आजसम्म एकजना मान्छे पिट्या त छैन, मैले कहाँको मान्छे मार्नु भनेर भने सुन्नु भएन प्रचण्डले?
कसले? तपाईँलाई थाहा छ कोइली भन्ने कति फटा हुन्छ चरो? आज गएर खोज्नुहोस्, अर्काको गोडमा गएर आफ्नो अन्डा त्यहाँ छोडिदिएर अनि त्यस पछाडि गएर उसको अन्डा टिपेर बाहिर लिएर गएर फालिदिन्छ। त्यो अन्डाबाट निस्किएको चल्लो यति क्रूर हुन्छ, चाँडो निस्किन्छ, त्यो अन्डा पनि झिकेर फालिदिन्छ। चल्ला छ भने चल्ला पनि गुँडबाट खसालिदिन्छ कोइलीको बच्चाले।
कोइलीको बच्चाले?
त्यो कोइलीले
बच्चा त कसको हो थाहा छैन, अन्डा कोइलीले पार्दैन, अर्काको अन्डा होइन।
होइन, कोइलीले आफ्नो अन्डा पार्छ अर्का गुँडा गएर,
ए अँ,
हेर्नुहोस्, बनाउँदैन।
आफूले गुड बनाउन्न,
अनि त्यो चल्लोले जन्मिँदैदेखि त्यो हुन्छ। त्यो नेचरको के उद्देश्यका लागि राख्या हो त्योसँग मैले सवाल राखिनँ। यिनीहरूको मतिसँग कुरो मिल्या हुनाले त्यो उदाहरण लिएर आएको मैले। त्यो कोइलीको बच्चाले के गर्छ, ऊ त्यो अर्काले खोजेर ल्याइदिन्जेलसम्म मासु खान्छ, किरा फट्याङ्ग्रा खान्छ। जुन दिन उडेर जान्छ त्यस पछाडि फलफुल खान्छ, दुःख गर्दैन त्यसले। फलफुल गेडागुडी त भाग्दैन नि त, उड्दैन नि त। किरो त समूहलाई त सङ्घर्ष गर्नुपर्छ नि त। मासु खान्छ कहिलेसम्म? अर्काको गुणा उसले लिएर आएर खुवाउन्जेलसम्म। शाकाहारी भन्नुहुन्छ भनेदेखि मांसाहारी खाएर हुर्किन्छ, हुर्के पछाडि मासु खोज्नलाई त जाँदैन त, भेज बन्छ त्यो जात।
भेज भन्छ होइन
त्यसको बहुपति बहुपत्नी प्रथा हुन्छ
कोइलीको।
कोइलीको। यिनीहरू एक पति एक पत्नीका भरमा बस्दैनन् होइन। यो वसन्त ऋतु लाए पछाडि फकाउने हो गीत गाएर कु कु भनेर। कोइलीको स्वरमा कतिवटा गीत बन्छन्। हाम्रा नेता तिनै कोइली हुन्, बोल्दा कति मिठो बोल्छन्। गाउँल्या छोरा त्यही गुडबाट निकाल्दै आएको दुबई कतार मलेसिया, यिनका छोरा यहाँ बसेर कुखुरा सपेटा, जनता लुटिया पैसाले, जनता लुटिया पैसाले, त्यसमाथि सुन तस्करी, नीतिगत भ्रष्टाचार, अनि त्यसपछि गएर बानी त्यही हो, बहुपति बहुपत्नी। ठ्याक्कै मिल्छ नि हाम्रो नेताहरूसँग। तपाईँ एकचोटि सरक गएर कोइलीको बच्चाहरूको आजभोलि आउँछ नि, हेर्नुहोस्, कोयल भनेर लेख्ने बित्तिकै कति फटाइ हुन्छ त्यसको भन्ने कुरो, कति क्रूर हुन्छ भन्ने कुरो त्यहाँ देखिन्छ। यो नेतामा कोइलीको गुण छ, बोल्दा कति मिठो बोल्छ। अब मान्छे गीत बनाउँछ त्यही कोइलीलाई, कुहु कुहु बतासको होइन लता वृक्षका सहित कोइलीको कुहु कुहु राम्रो, वसन्त ऋतुको कुहु कुहु राम्रो भनेर राखेको छ। त्यो कोइलीको छरछरी हुर्काइदिनेको बारेमा कसले सोचेको छ? अनि त्यो त नेचरको कुन जरुरतका निम्ति प्रकृतिले बनाएको थियो त्यसलाई छैन।
तपाईँले प्रचण्डले यो अभिव्यक्ति दिएको विषयमा यो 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 स्तरको उदाहरण चाहिँ दिनुभयो होइन, तपाईँलाई विश्वास छैन प्रचण्डले मान्छे मारे होइन भन्नेमा चाहिँ प्रचण्ड?
कस्तो कुरो भने भर्खरै यन प्रसादको कुरो गर्दैछु। काभ्रेको यन प्रसाद गौतम जिउँदै खाल्टो खनाएर गाड्या डोल्पा लगेर, रोल्पा डोल्पातिर, तपाईँको गाउँतिर,
अनि यिनै प्रचण्ड होइनन् र 5000को जिम्मा लिने पनि यिनै थिए, अहिले चाहिँ मलाई हत्यारा भन्छन् भनेर दुःख व्यक्त गर्ने पनि यिनै छन्।
रुकुमतिर हो। अनि सफाया गर्नुपर्छ भने नीति लिने यिनी, अनि त्यो सब 12,000 मार्नलाई किला सेराटो अपरेसन चलाउनेहरू शेरबहादुर होइन, किलासेरो टु गिर्जाको होला, अनि अर्को ऊ थियो होइन, अपरेसन चलाएको होइन यिनीहरूले, 12,000 मारे त सेरुहरूले।
हो, रोल्पामै चल्यो
मैलाई त 50,000 लाख दिन्छु टाउको लिएर नि त प्रचण्ड र बाबुरामको पत्रिका र रेडियोबाट खबर पठाएकै हो होइन।
हो।
अनि यी क्रूरहरूले मान्छे मारे होइन।
तर तपाईँले यिनीहरूले बदनाम गरे, यिनीहरूको बदनाम भयो, कहाँ छ र शिर ठाडो पारेर हिँड्ने भनिरहँदा राजनीतिमा एउटा अर्को भाष्य पनि छ नि, राजनीतिमा नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्छन् नि। बदनाम त डाइजेस्ट हुँदो रहेछ, पच्दो रहेछ त राजनीतिमा, जे गरे पनि हुँदो रहेछ राजनीतिमा।
कसले त्यो
पोलिटिक्स is dirty game, राजनीति फोहोरी खेल हो भनेर त थेगो नै छ त।
थेगो बनाएको हो? राज्य सत्ता क्रूर हुन्छ, त्यो लेखिएको हो, हामीले पनि डर्टी गेम भनेर राखेका हो। पोलिटिक्स डर्टी गेम होइन, नीतिमध्येको राजनीति हो। नीतिमध्येको राजा भएको हुनाले राजनीति, राजनीतिलाई उ गर्ने हुनाले ती राज, त्यसबाट राज्य, यी भाषा त्यसरी बनेका हुन्। दुरुपयोग गरेर त के गर्नु त? अब कंसले राज्य चलायो, राजै हो, दुर्योधन राजै हो होइन,
तर राजनीति तपाईँले दुर्योधन र कंसको उदाहरण दिइरहँदा दुर्योधनहरू 100 भाइ थिए, कौरवहरूले पाण्डवमाथि अत्याचार गरे, द्रौपदीलाई सभामै नङ्ग्याउने प्रयास गरे। पाण्डवहरू सत्यवादी थिए, युधिष्ठिर नै सत्यवादी भावनाले। तर एउटा कुरा छ नि, राजनीतिमा तिगडम हुन्छ, राजनीतिमा छल हुन्छ, छाम हुन्छ त राजनीति छ त।
त्यो त गरिहाल्छ नि।
अनि जसले सक्छ त्यसले गर्छ नि त राजनीतिमा। छलछाम भने त नत्र राजनीति नगरे भयो नि, राजनीति भनेकै छलछाम होइन र।
हो हो
कौरवहरूले पनि पाण्डवहरूमाथि छलछामकै राजनीति गरे, त्यो त परम्परादेखि चल्दै आएको राजनीति।
एकदम।
तपाईँले आज यसको सिद्धान्त मेट्न सक्नुहुन्छ?
त्यो छलछामबाट प्राप्त पदले लोक कल्याण गरिनुपर्छ, त्यो जायज हुन्छ। छलछाम गरेर राजनीतिकमा तिगडम गरेर राज्य सत्तामा पुगेर आफूले केही गरेर देखाएर आफ्नो नाम राख्नुपर्छ।
गरेन,
लुटेर खानलाई छलछाम गरेर छल्ने र छाम्ने, अब त्यो बानेश्वरमा हुन्छ छलफल, छलफल हुँदैन त्यहाँ, छल हुन्छ जनतालाई, खान्छ फल, साड्या फल। छल गर्ने फल खाने, गफ दिने तलब लिने होइन, जिब्रो पड्काउने भत्ता सड्काउने, त्यहाँभन्दा बानेश्वरमा हुन्छ चाहिँ के?
यति हो।
अरू चाहिँ पाउनुभयो चाहिँ के तपाईँले?
तर लोकतन्त्रको लागि कोही 14 वर्ष जेल बसेको छ, कोहीले प्रजातन्त्र भनेर गएको छ, कोहीले 10 वर्षको युद्धको नेतृत्व गरेको छ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्याउनको लागि हो रे नि त।
उही
कति जेल नेल भोगे, कति दुःख पाए रे उनीहरूले।
भन्न सजिलो हुन्छ नि त जम्मै। यन प्रसाद गौतमले ऊ डिङ्गो सुज लाउँथ्यो, अरूले गोल स्टार लाउनु पर्ने माओवादीका पाला होइन। गोल स्टार लगाए पछाडि त पुलिसले ठाडै चिनिहाल्छ नि, त्यसकारण डिङ्गो सिङ्गो लगाए पछाडि यो माओवादी होइन भन्ठान्छ, त्यो भएर मैले लगाएको भन्थ्यो। ताली पड्काइदिए भूतखानीहरूले। डिङ्गो सुट लाएर जुत्ता लाएर हिँड्थ्यो, 3500 4000 5000 पर्ने त्यतिखेर यन प्रसाद गौतम होइन। अब यिनीहरू, अब तपाईँले अहिले भने जस्तो यिनीहरू जनताका लागि बोल्दै भयो होइन, सजिलो गरेर तपाईँहरूकै लागि त हो नि भनेर भने जस्तो। त्यो जगदम्बा भन्ने सिमेन्ट कम्पनीले, त्यो शिवम भन्ने शिवम कम्पनीले, अर्घाखाँची भन्ने शिवम के सिमेन्ट कम्पनीले के गर्थ्यो भने नि 700 रुपियाँ 800 रुपियाँ सिमेन्टको भाउ राख्थ्यो त्यो भूकम्पको ताका, 800 रुपियाँ प्लस 80 रुपियाँ बोनस दिन्छु भनेर जोड्थ्यो, 880। असार साउन 2 गते 880 का दरले पैसा लान्थ्यो। आगे साल 15 महिना पछाडिको अर्को सालको भदौमा पुरानो पैसा चोक्ता भए पछाडि त्यो 80 रुपियाँ फिर्ता गर्थ्यो। 1.5 वर्ष 80 चलायो होइन, बोनस दिन्छु भन्नै पर्दैन, घटाएर राखे पछाडि नाफा खाएर उसले बेचिहाल्थ्यो नि, आफूले पैसा चलायो नि त्यसले। दसैँमा चिठा खोल्ने मान्छेले बोको उपार राख्यो, 200 रुपियाँ गोटा टिकट,
हेर्दा त 200 मात्रै छ,
1000जनालाई बेच्यो, बोको लिएर ड्याममा 35 किलोको बोको देखाएर फोटो खिचेर राख्यो। बिचरा गरिबका छोराहरू सब पैसा थिएन, 200 रुपियाँ टिकट किन्यो, बोको पर भने त दसैँ जान्छ नि
परेन भने जम्मा 200 जान्छ।
होइन, नपरे 200 जान्छ, पर भनेदेखि त दसैँ टर्छ।
1000 जनाले किन्दै 200,000 उठ्यो, 2 लाख बोको 24,000को। अनि उपहार बाँड्दा दिन किनेर लिएर आउँछ। त्यो दिनजेलसम्म त्यो टिकट बेच्दा बेच्दै त्यो बोको दुब्लाएर 18 किलोको हुन्छ। अब 200मा 18 किलोको बोको त्यही भएर लिएर गइहाल्छ नि जनता छोराले। अहिलेको विकास निर्माण त्यही होइन,
भनेपछि नि तपाईँले त जताततै ठगी, फ्रड, झुट होइन, लोभ, लुट जम्मै देख्नुभयो होइन, त्यो बाहेक केही छैन।
सबै एकदम। अरू के छ तपाईँको?
उनीहरू भन्छन् नि फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार।
अर्को सुन्नुहोस्
गीत त्यसै भने होइन रहेछ।
हो नि, मैले देखेँ नि त्यो त नि,
हामीले त गरिराखेका छौँ त। पञ्चायतकालमा स्कुल कति थिए, पञ्चायतकालमा स्वास्थ्य चौकी कति थिए, पञ्चायतकालको सरकार पनि कुनै सरकार 5 वर्ष टिकेका थिएन। पञ्चायतकालमा पनि राजा महेन्द्रले सुरु गरेको पञ्चायतकालदेखि वीरेन्द्रसम्म प्रधानमन्त्री कति बने होइन,
एक दलभित्र दुई दल, एक दलभित्र दुई दल बदल थियो त्यहाँ नि।
थियो नि होइन।
त्यो लोकेन्द्र बहादुर चन्द छुट्टै ग्रुप, राजेश्वर देवकोटा छुट्टै ग्रुप, यिनीहरूको सम्पर्क बैगीलाल, नवराज सुवेदी छुट्टै ग्रुप, त्यो सूर्यबहादुर थापा अर्कै ग्याङको।
त्यति बेला नि 5 वर्ष
बहुदल आए पछाडि पार्टी खोल्दा त लोकेन्द्र र सूर्यबहादुरले छुट्टा छुट्टै पार्टी खोले, हलो र गाई होइन। अनि त्यस पछाडि गएर त्यो अर्को के पद्मसुन्दर लावती छुट्टै ग्याङ होइन। निर्दलभित्र बहुदल थियो त्यतिखेर नि होइन, त्यो पनि गलतै थियो, त्यो भएर फाल्नु पऱ्यो, फाल्ने बेला साथ दिए हामीले होइन। अनि यो बिचमा आउँदाखेरि यिनले बदमासी गरेर शान्ति छाउँछ कि भनेर आशाले हामीले राजा ज्ञानेन्द्रलाई नि गएर बस्यो हुन्छ डाँडा भनेकै हो, हावा लाग्छ शीतल हुन्छ होइन। त्यही डाँडा बस्या उनीहरूले बाँचे पनि, दाजुभाइभन्दा धेरै वर्ष पनि बाँचे, बाउबाजेभन्दा बढी उमेर पनि बाँचे होइन। हावा त खायो नि माथि नागार्जुनको स्वच्छ हावा त होइन। अनि त्यो खाएरै उनीहरूले अहिलेसम्म बढी उमेरमा उनी नै अहिलेसम्म टिकिया उनी नै छन्। अहिले हामीले खोज्या पनि सुधारिएको 82को राजा हो। गोठ उठाएर पञ्चायत सत्ता ल्याउने भनेदेखि गोठ चाहिँदैन हामीलाई, चाहिँदैन, चाहिन्छ। अब हेर्नुहोस्, अहिले म तपाईँलाई उदाहरण दिन्छु। काठमाडौँबाट धादिङ, नुवाकोट, मकवानपुर, हेर्नुहोस् है, काठमाडौँबाट धादिङ, नुवाकोट, मकवानपुर, काभ्रे, सिन्धुली सम्मका, अझ सिन्धुलीको नि यताबाट अलि भ्याउँदैनन् है, उतै बस्छन्, हप्ताको एकचोटि मात्रै आउँछन्, नत्र त्यो काभ्रे यी छिमेकी जिल्ला जति छ नि सबै पालिकाका मेयर उपमेयर उठ्नेहरूले यहाँ टिकट किनेर लिएर गयो 2 करोड 3 करोडमा। धेरैजनाले है, यो धेरैजनाले, कसैले सिधै पाएको होला, भाग्यमानी रहेछ केटो भनौँला, हेर्नुहोस् है, नत्र त्यो टिकट लिएर जाने, त्यो पैसा लिएर गएर गाउँको चुनावमा आधी गाउँले यहीँ काठमाडौँमा ठेका किने पछाडि यहीँ होटल र रेस्टुरेन्टमा बोलाएर ती दारू पानी खाने, चुनावका दिन यताबाट लाने, उता गाउँमा बस्नेहरू 3 पार्टी छन्, तिनीहरूकोमा आफ्नो पार्टीकोमा यहाँबाट लिएर गएको जसले जोड्यो त्यसले चुनाव जित्यो आयो। अनि उहाँबाट जहिले पनि अफिस जान्छ, बेलुका फर्केर काठमाडौँ आउँछ। गाउँकै मान्छेले जित्या भएदेखि त दुईचोटि काठमाडौँ आउने पैसाले महिनाभरि गाउँमा बस्थ्यो नि त मेयर। अहिले त दिनौँ यता आए पछाडि त तेल खर्चै बढी भइहाल्यो नि, गाडीको टायर बढी भइहाल्यो नि, मेन्टेनेन्स बढी आइहाल्यो नि होइन। अनि त्यो खर्च कसको? त्यही उसले कमाउने कहाँबाट? कि न्याय बेच्नु पऱ्यो, कि स्रोत बेच्नु पऱ्यो, कि विकास निर्माण कति फितलो बनाउनु पऱ्यो। तिनवटाभन्दा अर्को स्रोत त छैन कमाइ खाने ठाउँ। गाउँलाई विकास फितलो गरायो भने नि कमाइ हुन्छ, गाउँको स्रोत ठेदालाई जिम्मा लगायो भने नि कमाइ हुन्छ होइन। अनि गाउँको न्याय बेच्यो भने पनि त कमाइ हुन्छ। अनि नयाँ सहरीकरण हुन लागेको छ भनेदेखि प्लटिङ गर्ने छ, दुई टुक्रा जग्गा पिस बनाए पछाडि लिए भइहाल्यो।
भनेपछि यो भनेपछि बोधराज न्यौपाने वर्तमान व्यवस्था, वर्तमान प्रणाली, पात्र, यिनीहरूको प्रवृत्ति कुनै कुराबाट खुसी हुनुहुन्न।
सबै खराबै खराबहरूको झुन्डहरू एकै ठाउँ फिल्टर भएर आइपुगे।
भनेपछि राजा ज्ञानेन्द्रको पछिल्लो शुभकामना सन्देशले तपाईँलाई केही शीतलता प्रदान गर्यो भन्ने यहाँको
छैन, आउनु पऱ्यो नि। गफले त हामीले पनि कति राम्रो भनिसक्यो
होइन? राजा ज्ञानेन्द्रको शुभकामनाले गर्यो, केही छोयो,
आउनु पर्ने खाले आयो, सकारात्मक भयो भनेर चिन्तन गर्न पाइयो। नआएसम्म त के पाउनु नि,
आउने सम्भावना देख्नुहुन्छ
सबभन्दा व्यापक छ नि।
कसरी?
अब यिनीहरूले राजा ज्ञाने
राजा ज्ञानेन्द्र मन नपरे हुनाले गणतन्त्रबाट गणतन्त्र आएको, गणतन्त्रीहरू सामन्तीवादी भए पछाडि यो जान्छ, गए पछाडि आउने को त?
सजिलो छ।
तपाईँहरू कुन चाहिँ सजिलो छ त? सजिलो के छ?
मैले यो किन भन्दैछु भने राजा ज्ञानेन्द्रलाई तीन गुणे घटनाको जिम्मा दिन अझै यिनीहरू पछाडि हटेका छैनन्। राजा ज्ञानेन्द्रलाई समितिमा, संसदको समितिमा बोलाएर सोध्ने कुरा उठिसक्यो है,
गफ गर्नु परेन भने
त्यति हो।
अरू के त नि? दुर्गा प्रसाईसँग सकिएन भनेर भन्दा लाज हुन्छ, अनि गतिलेसँग भने पछाडि त अलिकति इज्जत बाँकी रहन्छ नि त।
तर दुर्गा प्रसाईको पनि त रहस्यमय भयो नि त कुरा। हेर्नुहोस् त, कमान्डरै भागे, कसले भगाए कि कहाँबाट आए, पक्राउमै रहस्यमय छ। दुर्गा प्रसाईलाई फसाउन खोज्छन्
पक्रिया होइन, भगाएको हो, भाग्या पनि हो, मार्ने भनेर थर्काएको नि हो, बाँच्नलाई कुद्या नि हो, र बाँच्नलाई सबैभन्दा इन्टरनेसनल करण गरेर उनले पनि जति जानेको बुद्धि लडाएरै यहाँ आइपुग्या पनि हो।
कसले,
पुलिसले समात्या नि होइन, भाग्दाखेरि पुलिसले सहयोग गरे पनि हो। यहाँभन्दा कति कुरो भनौँ मैले?
फसे कि फसाइए दुर्गा
कुन फस्या नि छैन, फसाइया नि छैन।
सहयोग त राजावादीबाटै छैन त दुर्गा प्रसाईलाई।
कसले कहाँबाट हुन्छ त? राजावादी भनेको राजेन्द्र ओली, राजेन्द्र ओलीको राजा आए पछाडि पार्टी सिद्धियो। दुर्गा प्रसादले टियो लाएर प्रधानमन्त्री खाइदियो भनेदेखि राजेन्द्र ओलीलाई न ओलीले मान्छ न यतापट्टि थाम्छ।
राजेन्द्र लिङ्गदेनको के हो भूमिका र शङ्का के हो दुर्गा प्रसाईप्रति? किनभने कहिले चिन्दैन पनि भन्छन्, कहिले सहकार्य गर्न पनि खोजिरहेको छैनन्, जिल्ला एउटै भएर तर्सेका हुन् कि के हो खास?
कस्तो हो है राजेन्द्र ओलीको होइन, राजेन्द्र ओली यो व्यवस्थाको पाँचौँ ठाइलो भाइ। ठाइलाले घर विरुद्ध घरको परिवारबाट विद्रोह गर्न गाह्रो हुन्छ। ऊ कमल कोइराला बन्न सकेन। यो गणतन्त्रको ठाइलो भाइ होइन त। ऊ कमल कोइरालाको जति आँट भएको मान्छे होइन। कमल कोइराला त आँट गरे हो नि त, बिपीको
बाउ प्रधानमन्त्री हुँदा पक्राउ परेका छन्, मातृका प्रसाद प्रधानमन्त्री हुँदा छोरो पक्राउ परिरहेछ विद्रोह गरेर।
पक्राउ पऱ्यो, विद्रोह गरे होइन। अनि त्यसपछि गएर बिपीको परिवार होइन,
तर कम्युनिस्ट
एमालेको सांसद होइन, हो कि त्यो विद्रोह गर्नुपर्ने यो ठाइलाले त्यो विद्रोह गर्न सकेन, ओलीसँग मिल्यो होइन। अब दुर्गा प्रसाईले मान्छे लिएर भने दुर्गा प्रसाई रहेछ, राजेन्द्र ओलीसँग मान्छे बैगीलाल थाहा भइहाल्यो होइन। त्यहाँ पनि सोझा सिधा हुन्छ नि त, राजा आइदिए हुन्थ्यो भन्ने मान्छे। राजावादी आन्दोलन रे भने पछाडि त जहाँ पनि पुगिहाल्छ नि। बिहेमा भोज चलेको छ अरे भने पछाडि बुढाबुढीहरू भोज जताको भए पनि पुगे पछाडि जे छ त्यही खाने हो नि। को चाहिँ धनी को चाहिँ गरिब, कसले चाहिँ मासु राखेछ भन्ने कुरो बुढोलाई पहिला थाहा हुन्छ र? बुढोलाई पहिला थाहा हुन्छ
खाने मात्रै थाहा हुन्छ,
कहाँ दिएको छ भने पछाडि हामी जतिको मान्छेलाई पो फलानु होटलमा सोल्टीमा दिएको छ अरे भने चाहिँ 5 स्टार होटलको त्यहाँ गएर खानुपर्छ भन्ने हो। पार्टी प्यालेस भने पछाडि मासु सासु होला भनेर जाने हो होइन। घरै मारे गाउँले आफैले पकाएको अरे भने पछाडि त्यसका रुचिन खाले हुँदैन भनेर भन्नु पर्ला। तर भुरालाई त बिहे छ त्यहाँ भोज छ भने पछाडि त उसले जान्ने त भोज हो नि त, त्यो जान्छ। भनेपछि राजेन्द्र ओलीले ऊ यतापट्टि वफादार भए र दुर्गा प्रसाईलाई अगाडि बढ्न नदिए होइन। राजाले यिनीहरूबाट चल्दैन भनेर ढुक्क भएर नयाँ मान्छे खोज्या होइन। दुर्गा प्रसाईले जगाएको, जनताको अगाडि आए होइन।
तर जनकमान्डर भएर भागेको
भाग्या त तपाईँको त्यहाँ धर्मप्रसादलाई काट्नुपर्छ भने पछाडि छेरपट्टि लाग्यो भनेर कुदेको राधाकृष्ण मैनालीले भने मार्ने बेला थिएन रे ओली, छेरपट्टि लाग्यो भनेर छेर्न हिँड्या मान्छे छेर्या छेरै उहाँ हिन्दुस्तान पुगेर फर्केर आउँदाखेरि समाते मोहन विक्रम रौतहटमा मोहन विक्रम र उसलाई कस्तो कुरो गरे मोहनचन्द्र उनलाई होइन।
रौतहटमा मोहन बिग्राइन, मोहन चन्द।
अनि त्यही झापाको अर्को नाति।
तर
अर्को कुरो तपाईँलाई दुर्गा प्रसाईलाई सिद्ध्याउने नियत थियो यिनीहरूको। माडेहरूको बेइज्जती, नीतिगत भ्रष्टाचारको बेइज्जती, कम्बोडियाको भारी सङ्कट, कम्बोडिया त रियल हो नि त घटना होइन। अनि त्यो भइसके पछाडि अब कम्बोडिया रियल होइन भने आज सरकारको ढलपल ढलपल भएको छ। कारण के? यम अधिकारीको ठाउँ मलाई दिए, अर्को न्यु हो।
शेरबहादुरको त एक बुँदे सहमति त हो नि,
अहिले पनि एक बुँदे सहमति अनुमोदन भोगी जस्तो छ। तपाईँ र म कुराकानी गरिरहँदा झन्डै एक घन्टा चाहिँ बालुवाटारमा देउबा र ओलीको छलफल भएको छ, एक बुँदे छलफलमै होला।
होइन? एक बुँदे सहमति हो त। एक बुँदे सहमतिमा त प्रधानमन्त्री खाइदिए, भाउ जोगाइदिए। म भाउ जोगाउनु सक्दिनँ नि, प्रधानमन्त्री खान नपाए भन्नु होला।
तर महेश बस्नेतले भन्यो नि एउटा इमान जमान र नैतिकताको उदाहरण हो शेरबहादुर देउबा अरे, बोलेको कुरा वचन फिर्ता गर्दैन।
के गर्नु, उसको बोलीमा उसको सत्ता टिकिया छ,
किनभने शेरबहादुरले बोली फेर्दै भने त ओली ढल्छन्, ओली ढलेपछि त उनी पनि उनको नि हालत ठिक छैन।
ढल्छ होइन? त्यो त थाहा छ,
अनि अहिले चाहिँ इमान जमानको उदाहरण बोलेको कुरा पुरा गर्ने रे।
त्यो त अब शेरबहादुरको त मलाई थाहा छँदै छैन, तिनटैको गुण थाहा छैन मलाई।
तर शेरबहादुरले
शेरबहादुरले जब त्यो त्यही ढुङ्गानु लैजा भन्दै होला कि, मेरो नि ढुङ्गानी का ठाउँमा ढुङ्गानु लैजा भन्ने त होला नि, त्यसै मिल्ला।
त्यहीमा मिल्ने हो। तर प्रचण्डले यो खेल्न खोज्यो नि त, प्रचण्ड पनि माहिर छन्, म सत्ता खेलमा छैन भने मान्छेले एकाएक शेरबहादुर देउवालाई प्रधानमन्त्री मान्न तयार छ, माओवादी सरकारमा जान पनि तयार छ, मान्नु
को राष्ट्रिय खुरापाती होइन, दोक्ला चुलबुले, तपाईँले नाम अस्ति नै राखे होइन मलाई, मैले एउटा छुकछुके, अर्को सुलसुले, सुलसुले त सिद्ध्याउँछ नि त बोल्दैन, अर्को चुलबुले, एकना बहनै सक्दैन।
छुकछुके
छुचुके भने ओली, चुलबुले भने प्रचण्डे, सुलसुले भने देउबा।
प्रचण्ड देउवा।
अनि तपाईँले देउबाको बारेमा मैले गुण छ भने होइन, जब देउबाले कमिसन पाउँछ नि देउबा कन्भिन्स हुन्छ, जब देउबा कन्भिन्स हुन्छ नि अनि कन्फर्म गर्छ क्या, यो कन्फिडेन्सको साथ भन्छु नि म,
जब देउवाले कमिसन पाउँछ
पाउँछ ऊ कन्भिन्स हुन्छ, जब कन्भिन्स हुन्छ कन्फर्म गर्छ।
कन्भिन्स हुन्छ, कन्फर्म गर्छ।
यो त म कन्फिडेन्सका साथ भन्नु सकिहाल्छु।
तर उनले प्रचण्डलाई जवाब फर्काए, हिजो ओलीसँग, हिजो तपाईँसँग हुँदा नि मैले ओली भेटिनँ, अहिले ओलीसँग हुँदा म तपाईँ भेट्दैन भनेर फर्काइदिएर नि त। अनि देउवाले
कसले त्यो त भनिहाल्यो, त्यो त भाउजूको केस छ त्यहाँ होइन।
भने सत्ता सङ्कटमा परे हो ओलीको
किन यो 81st तपाईँले भने त्यो 81st, यो त 81 बन्या चपली हाटमा गएर एक बुँदे सहमतिमा 81st भने 81 हो, 81 भने गएको, अब जाने बेला भएको होइन।
तपाईँले बन्छ अनि ढल्छ भन्नुभएको थियो क्या त्यो।
फेरि देउबा सितिमिति प्रचण्डबाट पुग्दैन, चुलबुले छ, त्यो पनि मलाई थाहा छ। किनभने अब प्रचण्डसँग फेरि सरकार बनायो भने त्यो सरकार अझै 32 महिना बाँकी छ हो चुनाव आउनलाई, यिनीहरूको व्यथा टुक्यो भने कतिचोटि ढल्ला।
होइन, तपाईँले मलाई भनिदिनुहोस् त कि शेरबहादुर देउबा सरकार ढाल्न तयार छन् जस्तो पनि देखिन्छ क्या। काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाइ हेर्दा यो सरकारले अब काम गर्न सक्दैन, यो प्रधानमन्त्रीले काम गर्न सकेनन्, यस्तो तरिकाले भएन, दुई ठुला पार्टी मिलेर नि भएन भन्न थालिसकेपछि शेखर कोइरालाले पनि सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गरेपछि देउबाले पनि त्यसमा समर्थन जनाएको थिए। के ढल्छ कि ढल्दैन यति भनिदिनु सर।
यो मान्छे काहीँ कसैले बुझ्दैन। यो बाबा 12 9 वर्ष भयो, 9 वर्ष 10 वर्षमा पनि यी तिनवटा अनुहार नचिन्ने कस्तो जनता। यहाँ सुन्नुहोस्, सरकार ढल्दैन कहिल्यै पनि नेपालमा। 2072 सालदेखिको सरकार एउटै हो, त्यो सरकारको प्रधानमन्त्रीको नाम शेरचन्द्र ओली हो। मैले कतिचोटि भन्ने यो शेरचन्द्र ओली हो। सरकार परिवर्तन हुँदैन, अनुहार परिवर्तन हुन्छ। जब कुनै पनि सरकारमा भएको प्रधानमन्त्री गनाउँछ अनि आन्तरिक सल्लाह हुन्छ, राति बसेर छलफल हुन्छ, के अरे यार भन्छ शेरबहादुरले, बिजोग भयो भने पछाडि अर्को एउटा नाटक रचाउन यार भन्छ अर्कोले, ठिक छ खुरापाती दिमाग लाउन न तपाईँ भन्छ अर्कोले। अनि त्यस पछाडि गएर एउटाले अर्कोलाई मुख छोड्छ होइन, अनि मुख छोडे पछाडि यिनीहरू बदनाम भयो भनेर हामी त्यतातिर लाग्छौँ, यिनीहरू सत्ता साटिन्छन्, अनुहार फेरिन्छ होइन। अनि त्यसपछि गएर यिनीहरूले एउटाले अर्कालाई संरक्षण गर्छन्। अब ओलीलाई 4 महिना टिकायो भने त बोधराजले भनेको छ त 3 महिना टिकाउनु पर्छ भनेर, त्यो टिकाए पछाडि मात्रै अनि गणतन्त्र हटाउनलाई हामीलाई सजिलो हुन्छ।
अझै 3 महिना टिकाउनुपर्छ।
चाहिँदैन यति गनाएको मान्छे अर्को पाइन्छ फेरि, कति समय लाग्छ शेरबहादुर गनाउनलाई आएपछि। अनि नगनाइकन जनता चोर सडकमा आउँछ, फेसबुकमा गाली गर्छ, हो क्या रे भनिरहन्छ, गए जाओस् मरिजाओस् भन्नु पर्दैन। तपाईँलाई थाहा छैन, मैले अस्ति भने होइन तपाईँलाई, घरको मान्छे बिरामी भयो, आज हस्पिटल लिएर गएको भोलिपल्ट गयो, वर्षभरि रुवाबासी हुन्छ, रुवाबासी।
थेग्न नसकिने, सपना आउने, झझल्को हुने, त्यही बिरामी हस्पिटल लाने, पैसा खर्च गर्ने गर्ने गर्ने, आजभन्दा भोलि कमजोर, भोलिभन्दा पर्सि कमजोर, पर्सिभन्दा निकर्सी कमजोर, अनि त्यस पछाडि बिरामी अया अया भनेर कराओस्, राति नसुतोस्, त्यो घरको मान्छेलाई पनि सुत्नु नदियोस्, अनि सर्र आउँछ परिवारमा भएका के गर्नु, एकचोटि मर्नै पर्ने हो, सास गइदिए पनि सुख पाउँथ्यो नि भन्नुपर्छ क्या। पीडा हुन्छ, अनि मर्यादिने पीडा हुन्छ त हो।
भने ओली सरकार त्यस्तै हो
यसलाई त पीडा पीडा भए पछाडि पो अनि यसका पछाडि लाग्नेहरूले पनि गए जास् कहीँ के नै साध्य थियो र भन्ने भए पछाडि पनि नयाँ आउनेबाट चलाउन सजिलो हुन्छ। नत्र यिनीहरूले भोलि बिहान विद्रोह गर्दैनन्, पर्सि बिहान अर्को ग्रुप आउँदैन सडकमा, फेर्न पाएको छैन, गर्छु भने काम गर्नै नपाइकन यिनले फेरिदिन्छन्, फेरि
भने अझै ढाल्न हुन्न ओली सरकार।
हुँदैन नि।
राज संस्था
अहिलेसम्म ऊ त सडकमा बसेर कुर्लिनी छ नि त्यो च्याउकुरी एउटी, त्यो च्याउकुरी अस्ति दमकमा होइन राष्ट्र निर्माता पार्टीका अध्यक्ष आउँदै हुनुहुन्छ भनेर भन्दै नि हो, त्यो राष्ट्र निर्माता भन्नेलाई के बोलेछु यार मैले भन्ने पार्नुपर्छ, अनि नयाँ काम गर्न सजिलो हुन्छ।
अब यो भइरहँदा त फेरि राज संस्था चाहिन्छ भन्नेहरूले पनि त आन्दोलनलाई बनाउन सक्नु पर्यो, छैन मान्छे छैन। अब त्यो दुर्गा प्रसाईको नेतृत्वमा भएको तीन कुनेको आन्दोलनपछि कहाँ छ के छ थाहा छैन।
अब बोधराज नेउपानेले भन्न खोजेको बोधराज नेउपानेले भन्न खोजेको कुरो यति खरो, यति प्रष्ट, यति मुकुन्द साहित्य प्रयोग गर्दा त गाउँले नबुझेर उल्टो उसकै निम्ति भन्दाखेरि होइन मैलाई गाली गर्छ कमेन्टमा।
सिक्काका त दुईटा पाटो हुन्छ नि त।
राजाले गरेको व्यङ्ग्य सहितको यथार्थ परक सजिलो गफ गरे यसरी भने कुरै बुझ्दैन नि।
तर राजाले दुःख व्यक्त गरेनन्, तीन कुनेको घटनालाई दुःख व्यक्त गरेनन् भनेर त गरे होइन।
गरे
अब दुर्गा प्रसाईको पक्राउको विषयमा पनि अघिल्लो दिन प्रहरीले होइन भनेर विज्ञप्ति निकाल्यो, हो भन्ने आयो सञ्चार माध्यममा। अर्को दिन भद्रपुरबाट समाएको भन्यो, इन्डियाको आसाममा गएर आत्मसमर्पण, यो के हो यिनको दुर्गा प्रसाईको विषय?
ओ इन्टरनेसनलकरण गरेको काकरबिटाबाट यता आएको प्रहरीले लेख्ने बेलामा के अरे त्यो के के अरे के बारीतिर कता समात्या भन्दै थियो,
भद्रपुरतिर
भद्रपुरतिर कि होइन, काँक्राबिटाबाट लिएर आएको होइन, काँक्राबिटाको फोटो छ, समातेको ठाउँको विज्ञप्ति अर्कातिर आउँछ।
हो
त्यो प्रहरीले
के त्यो उनको पक्राउमा किन यति धेरै तिगडम गरियो? सत्य कुरा किन भनिएन?
यिनीहरूले भित्रैबाट सिद्ध्याउलान् भन्ने डर भएर, भित्रभित्रै आन्तरिक रूपमै सक्लान् भन्ने डर भएर र चाहिँ दुर्गा प्रसाईलाई त्यसलाई उहाँ गएर च्यानल मिलाएर अनि त्यसपछि गएर राज्यसँग त उ गर्ने कुरो भएन, भाग्या भागे गर्न सक्थे, तर उनले आन्दोलन छोड्नु पर्ने हुन्थ्यो।
अब के
त्यसकारण सब आन्दोलनलाई सम्हाल्नका निम्ति फर्किनु पर्ने हो।
अब पक्राउ परे अब कसरी सम्हाल्छन्? उनको त विभिन्न किसिमका मुद्दा लाग्दैछन्
हाले के कस्तो कुरो गरे भने नि दुर्गा प्रसाईलाई मुद्दा हाले होइन, यिनलाई यो खड्गगिरीलाई लिएर आएर ज्यान माऱ्यो भनेर गोलगना हालिदिया हो नि, खाइदियो प्रधानमन्त्री, टेन्सन छैन क्या, आइहाल्छ नि। त्यसमाथि त अहिलेको जमाना, हिजो त खड्ग प्रसाद गिरीको हामीलाई थाहा नै थिएन नि, पत्रिका लेखेर त्यो देशान्तर साप्ताहिकले लेखेका नाम, त्यो पनि यिनका नाम जम्मै छदम बेसी, कोही प्रकाण्डे, कोही के अरे त्यो कमरेड लालध्वज, कोही बालध्वज, कोही समीर, कोही प्रभाकर, कोही ज्योति, कोही किरण, के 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 नाम नि छदमबेसीहरू थिए। अब त्यही नारायण गाजीको भरतपुरको ठिमीमा बस्ने, पत्रकार बोलाउने, आफू उतापट्टि भित्र बस्ने, यता बाहिर बस्ने, अनि अन्तर्वार्ता दिने, भूमिगत अर्धभूमिगत भनेर मास्टरको जागिर खाएर भूमिगत भइदियो होइन।
भूमिगत।
यस्ता यी जम्मै नौटङ्की र ऊ भइहाल्छ।
भनेपछि दुर्गा प्रसाईले आन्दोलन सफल पार्छन् भन्ने उहाँको विश्वास छ।
पारे तिनीहरूले हो, नभए कसैले पनि सक्दैन।
खै त राप्रपाबाटै सहयोग छैन, अरू राजापाटीबाटै सहयोग।
कहाँबाट राप्रपाले दुर्गाले लिएर आएको मान्छे देखेर आत्तिएर त राप्रपाले दुर्गा फल गराउनलाई सहयोग गरे, नभए के फरक पऱ्यो?
अनि एक ठाउँमा नआएपछि परिवर्तन सम्भव छ त? जनताले दुःख पायो नि त, जनता छोराले दुःख।
पायो के गर्नु त? मैले चुनावमा गएको होइन, मलाई भोट हाले तिमीहरूले सुख पायो, मलाई भोट नहाले मैले सुख पाएँ भनेर हिँड्या हो नि म नि।
तर त्यत्रो भोट पाएर जितेको पनि झन्डै 21-22 सिट जितेको, 11-12 लाख मत ल्याएको रवि लामिछानेको हालत त्यो बनाइदिए। रवि लामिछानेले गोप्य रूपमा राजा ज्ञानेन्द्रलाई गुहेश्वरीमा भेटे भन्ने कुरा आइराखेको छ, के हो वास्तवमा?
रवि गाउँ लिएर गएर सुताइदिए। हो हो किन भेटे?
किन भेटे?
चुनाव आए पछाडि को कसले भोट कता कता हाल्छ त्यसलाई होइन, सके दिउँसै फकाएर लिएर आएर पार्टीको सदस्य त्यसलाई आएर टिको लाउने हो, भ्याएन भने राति लिएर गएर निवेदन बुझाउने हो।
यसोको भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट तुरुन्त पाइनेछ। कति थान दिउँ भनौँ, थान गर्नु दिइहाल्यो, अझ पुग्छ थपौँ हजुर भनेर थप्ने हो, ल्याउनु पर्दैन। अहिले घुस खाएको पैसा त्यही भोट किन्नलाई होइन, आफ्नो भोट बाँकी राख्ने, किन्ने भोट कति हो आफ्नो फ्रीमा, अर्काको डलपलेको किन होइन खरिद बिक्रीमा फाइदा जति डलपलेलाई
अब के देख्नुहुन्छ त परिवर्तन चाहिँ? अब राजाको विज्ञप्तिले केही राहत भयो होला पक्कै पनि मान्छेहरूलाई, अबको परिवर्तन के हो?
हुन्छ। अब सुन्नुहोस्, एउटा कुरो अहिले सबैभन्दा सजिलो उपाय भनेको राजाको अभिव्यक्ति र राजालाई नेतृत्वमा लिएर होइन, अब त्यो नेतृत्वमा लिएर गएर सबै आन्दोलनकारीहरू अर्थात् शेरचन्द ओलीका प्रतिपक्षमा रहेका र भ्रष्टाचार पीडितहरूको समूह एक ठाउँ जम्मा गरे पछाडि परिवर्तन हुने हो होइन। त्यो परिवर्तनले प्राप्त उपलब्धिहरूको संरक्षण सहितको परिवर्तनमा जनताले साथ दिन्छ र अहिलेको व्यथितिको अन्त्यका निम्ति आह्वान गर्ने मान्छे चाहिन्छ। त्यो वातावरण बन्दैछ। अस्तिसम्म राजाको झुन्ड थियो, अहिले राज्य दुई किताबमा बाँडियो होइन। यो वैधानिक सामन्तवादीहरू एकतर्फ अनि पूर्व के परापूर्वकालका सामन्तवादीहरू एकतर्फ, सामन्तवादमा सामन्तवादै मिसाउन् होइन, परापूर्वका सामन्तवादहरू एकतर्फ। अब परापूर्वका सामन्तवादीहरू सुध्रेर आउँछु भन्दैछन्, यी अब सुध्रेन भन्ने कुरा कन्फर्म भयो। अहिलेका वैधानिक सामन्तवादीहरू सुध्रिँदैन भन्ने कुरा कन्फर्म भयो। त्यसकारण अब जनताले एकचोटि परम्परागत सामन्तवादीहरू सुध्रिन आए, यिनीहरू पनि नयाँ नयाँ ढाँचाबाट आउने भए भने पछाडि त्यसलाई आश गर्नुपर्छ।
तपाईँले यो आश गरिरहँदा अहिलेको सरकारको विषयमा मलाई एउटा कुरा भन्न मन लाग्यो कि गगन थापा यो सरकारको मुख्य गठबन्धन नेपाली काङ्ग्रेसको महामन्त्री, उनले वर्तमान सरकारलाई र प्रधानमन्त्रीलाई बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म छ भनेर आरोप लगाइसकेपछि यिनीमाथि प्रश्न उठ्दैन?
कस्तो कुरो गरे तपाईँलाई म यो भनिदिउँ, प्रश्न उठ्छ, उत्तर दिउँ म, उत्तर दिउँ मटन थापाको।
यो के हो यिनले भन्नु? एकदम
संयन्त्रसँग एकजना छ गभर्नर खान, संयन्त्रसँग एकजना छ गभर्नर खान, अनि अर्थमन्त्रीको नामबाट हजुर भए हुन्छ भनेर के ओली पछिको उत्तराधिकारी हुन एउटा छ आठाने पौडेलसँग, शेरबहादुरसँग छुट्टै एउटा छ ठुलो दलको नाताले होइन। त्यो नेपाली काङ्ग्रेसलाई बहुमत लिएर आएर श्रीमतीलाई सभापति बनाउन 100 करोडको कुरो छ जम्मैमा रेट। अनि ओलीलाई नमरन्जेलसँग सत्ता टिक्नका लागि पैसा चाहिएको छ, ओलीसँग छ एकजना, चारजनाको दौडधुप छ 100 करोड बोकेर गभर्नर खान। गडबड त्यहाँ देखिया, गभर्नर नियुक्ति गर्ने बित्तिकै यो कति केस सार्लाकै सेलाउँछ
भनेपछि गभर्नरको झगडा हो,
होइन। गभर्नरले बोकेर आउने 100 करोडको हो झगडा,
100 करोडको कुरा मिलेपछि सब साम्छ।
सब राम्रो भइहाल्छ नि, जे जाना हो खाना हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त, नमस्कार।